यही चट्टान हो। अब यो चट्टानको यहाँ चाहिँ आवाज सुनाउँछु मैले तपाईँहरूलाई। हेलो साथीहरू, welcome अनि नमस्कार। फाइनली चाहिँ आज पनि म तपाईँहरूलाई अर्को रहस्यमय भिडियो ल्याउन देखाउन गइरहेको छु होइन। यति बेला चाहिँ हामी यो भुलभुले भन्ने ठाउँमा छौँ जुम्लाको होइन। यो मुगु रारातालसँग जोडिएको सडक खण्ड जुन चाहिँ हाम्रो भुलभुले भन्ने ठाउँमा छौँ र त्यो भुलभुले भन्ने ठाउँबाट हामी तपाईँहरूलाई आज एउटा अर्को नयाँ खालको रहस्य देखाउँदैछौँ यो ठाउँमा है। कस्तो रहस्य हो भन्दाखेरि चाहिँ तपाईँको अनौठो छ यहाँ, एकदमै आश्चर्यजनक, एकदमै रहस्यमय कथा छ यहाँ होइन। त्यहाँ तपाईँको चाहिँ जे होस् भनौँ न, यो एकदम चट्टानै पहाडको बिचमा एकदमै कुनै केही पनि छैन, तर त्यहाँ होइन केही पनि छैन, कोही पनि छैन है। तर त्यसमा तपाईँको चाहिँ बहुत ठुलो साउन्ड आउँछ अरे भित्रबाट है। अब आफैले सुन्दै विचार गर्नुहोस् त साथीहरू, अब कति अनौठो कुरा छ होइन। अब तपाईँको एकदम ठुलो साउन्ड आउँछ अरे क्या त्यो भित्रबाट चाहिँ, एकदमै आश्चर्यजनक आवाज आउँछ अरे है। त्यो के आवाज आउँदो रहेछ, कस्तो आवाज आउँदो रहेछ, त्यो पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। हामीलाई चाहिँ त्यो ठाउँ देखाउनको लागि हाम्रो होटलको दाइ जाँदै हुनुहुन्छ अगाडि अगाडि, उहाँले हामीलाई गाइडिङ गरिराख्नु भएको छ। बाइक यता राखियो यो बाटोबाट, जुन चाहिँ यो मुगु जाने बाटो भयो भने यता जुम्ला जाने बाटो, अनि यताबाट चाहिँ सर्लक्क यहाँबाट आउनुभयो भने जुन मैले रहस्यको कुरा गरेको छु त्यो जाने बाटो। अब यो गाउँबाट फेरि मासतिर उकालो हिँड्दैछौँ। कस्तो झुकिरहेको म त यार, आमै चाहिँ ट्याक्क मूर्ति यसरी उभिएर मन्दिरको छेउमा कस्तो खालको पुतला बनाएछ र भनेको त आमा पो हुनुहुँदो रहेछ। यत्तिकै कस्तो झुक्किएको यार। हैया आराम हुनुहुन्छ आमा? डरलाग्दो जङ्गलतिर जाँदैछौँ हामी, अहिले भित्रतिर छिरिरहेका छौँ। हामीले गाउँ छोडेर ट्याक्क चाहिँ अहिले फेरि तपाईँको यो जङ्गलमा आइपुग्यौँ र अब यो जङ्गलबाट अब कति टाढा हो हामी जाँदैछौँ है। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अब हामी लगभग नजिकै आइपुग्यौँ कि चाहिँ मौरी घर रहेछ यो गाई हो भाउ। हेर्दा रातो फुल भएको राम्रो देखिने, तर काँडै काँडा भएको बाटै छेक्ने डरलाग्दो बाटो छ एकदमै। अनि यहाँ सिस्नो चाहिँ कानका बुटा चिल्छ यो सिस्नोले, कानका बुटा चिल्छ भने रातो बनाउँछ। अब यस्तोमा पनि हामी गइरहेको छौँ। चिलो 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 चिलिहाल्यो नि, कानका बुटा रातो बनाइदियो। ओहो, यो काँडा अनि यो सिस्नो, हत्तेरी सिस्नो सिस्नो छ यार। टोपी लाउनु पर्यो, टोपी लगाएपछि चिल्दैन कि। ओहो, हैट, सिस्नो गाडी नै सिस्नो गाडी। यो गाँजा कति खान्छ ओ, गाँजा खाने केटा हो। यो गाँजा खानालाई मात्रै होइन नि, फेरि धेरै कुराहरूमा प्रयोग आउँछ, जानेपछि नजानेपछि यस्तै हो। यहाँ आएर हेर्ने रहर त गरियो, बाटो डेन्जर रहेछ। थत्तेरिका सिस्नै सिस्नो। यत्रो चट्टानमा आइपुग्यौँ यार हामी त। आमामामा, ल हेर तलबाट यति टाढा आइसक्यौँ। ए कस्तो राम्रो फुलहरू फुलिरहेको छ, रातो फुल। यो फेरि जडीबुटी नै हो। यहाँनिर आइपुग्यो हामी त। अघि तलबाट देखाएको जुन चट्टानै थियो त्यही चट्टानमा आइपुग्यौँ हामी। बाटो भेटियो, कहाँ छ बाटो? ए पुरानो गोरेटो बाटो थोरै। हेट, के हो यस्तो बाफ्रे, हेर पारी र वारी बराबर आइसक्यो हामी। फल के फल हो। पानी प्यास चाहिँ मेटायो यार। क्याल्सियमको औषधि हो यो चिप्ले किरा। यो खायो भने मान्छेलाई काँचै काँचै कुचो खाइदिन्छ अरे यसलाई। यो जुन चाहिँ माथिको यो टप अघि मैले देखाइरहेको यो चुचुरो यहाँनिर पुगिसक्यो हामी। अनि अब पाटन आइपुग्नु लाग्यो होला भनेको यत्तिकै त 3 गुणा हिँड्नुपर्छ अरे। भयो, सकिन्न बाबा सकिन्न।
साउन्ड चाहिँ यहीँ सुनिन्छ,
यहीँ सुनिन्छ
त्यही नजिक गए त झन् अलिक सुनिन्छ।
यही होइन दाइ?
हजुर, त्यहाँनिर त्यो काम यहीँबाट पनि सुनिरहेको छ, त्यहाँदेखि
साउन्ड त यहीँ आइरहेछ। ल साथीहरू, फाइनली चाहिँ साह्रै यो उकालोको दुःख गरेर हामी यहाँसम्म आइपुग्यौँ। अनि यो एकदमै जुन अब मैले तपाईँलाई देखाउन गइरहेको यो यहाँको देखाउन भन्दा नि सुनाउन गइरहेको जुन चाहिँ दृश्य छ, तपाईँहरू एक्चुअली मजाले सुन्नु होला। एकदमै मैले त यहाँ बाहिर पनि सुनिराखेको छु, एकदमै चाहिँ चर्को स्वरमा साउन्ड आउँछ। म तपाईँहरूलाई एकछिन साउन्ड सुनाउँछु अनि त्यसपछि यहाँको विषयमा हाम्रो दाई हुनुहुन्छ यहाँ, दाईसँग के हो कसो हो अलिकति कुराकानी पनि बुझ्छौँ है। ल यही चट्टान हो। अब यो चट्टानको यहाँ चाहिँ आवाज सुनाउँछु मैले तपाईँहरूलाई। यो आवाज नजिकैबाट सुन्नु होला है। म चाहिँ पानी सुन्न जाँदैछु। पानीको आवाज जहाँसम्म लाग्छ एकदमै आनन्द आइरह, एकदम मजा आइरहेछ यार। पक्कै पनि दर्शक पनि यति बेला चाहिँ म जुम्लाको भुलभुले भन्ने ठाउँमा आइपुगेको छु र यो जुम्लाको भुलभुले जुन चाहिँ मुगु रारातालसँग जोडिएको सडक खण्ड नजिकै यो तपाईँहरू राराताल जाँदै गर्दाखेरि चाहिँ नि यहाँनिर करिब हाम्रो भुलभुलेबाट आधी किलोमिटर जस्तै होला यो उकालोमा चढ्दाखेरि चाहिँ नि करिब हामीलाई नयाँ मान्छेहरूलाई चाहिँ आधी घन्टा पौने घन्टा जस्तो लाग्दो रहेछ।
सैनिक होटलबाट।
सैनिक होटलबाट चाहिँ, भुलभुलेको सैनिक होटलबाट। र हामी यहाँ सबैलाई फेरि यो ठाउँमा कहाँनिर हो के हो थाहा नहुन सक्छ नयाँ मान्छेहरूलाई। यदि तपाईँहरू राराताल जाँदै हुनुहुन्छ भने यो छुटाउनै नहुने कुरा हो। एकदमै आश्चर्यजनक, एकदमै यो चाहिँ अब सदियौँदेखि यो सुनिँदै आएको आवाज हो जुन एउटा अचम्म लाग्दो छ। यहाँको यो साउन्ड जहाँसम्म अघि हामीले हाम्रो सैनिक होटलको दाजुले हामीलाई केही जानकारी दिए अनुसार चाहिँ यहाँ धेरै लामो सयौँ फिट लामा डोरीहरू राखेर धेरै चिजहरू भित्र राखियो, निङ्गालाहरू राखियो, पाइपहरू राखियो, तर पनि कुनै पनि तरिकाले यो पानी हो अथवा के हो पत्ता लगाउन सकिएको छैन भन्ने कुरा छ। अथवा यहाँको चाहिँ केही दैविक शक्ति हो कि, दैविक शक्तिले आवाज दिइरहेको हो कि, अथवा हामी हाम्रा कुनै पनि भनौँ न भगवानहरूको then हो हैन। तर यो भित्र जे भए पनि एकदमै आश्चर्यजनक छ। यति बेला चाहिँ दाई अनि हाम्रो प्रेम भाइ हामी तिनजना यहाँ आइपुगेका छौँ। अनि यो विशेष गरी त हाम्रो दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दा यहाँसम्म आएर हामीले चाहिँ यो आवाज एउटा नयाँ अनुभूति लिन पाइयो। हामी पनि सरासर जाँदै थियौँ, दाईको होटेलमा नबसेको भए यहाँका आश्चर्यजनक कुराहरू चाहिँ हामी पत्ता लगाउन सक्ने थिएनौँ। बिहान हामीलाई सुरुमा चाहिँ दाईले यहाँको बुलबुले, यो ठाउँको नाम बुलबुले किन राखियो, के कारणले राखियो भन्ने विषयमा चाहिँ त्यहाँ गएर जानकारी दिनुभयो। र त्यसपछि चाहिँ हामी फेरि यहाँ आएर अब यहाँ यो चट्टानको बिचमा चाहिँ पानीको एकदम घनघोर आवाज आउँछ, त्यहाँ चाहिँ कुनै पनि केही चिज राख्दाखेरि चाहिँ नै कुनै पनि रियाक्सन आउँदैन भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी दाईसँग यहाँ घुम्न आएका थियौँ। अब म दाईलाई थोरै केही कुरा सोध्छु। दाई नमस्कार, सर्वप्रथम हजुरले हजुरको नाम बताइदिनु होला।
नमस्कार, धन्यवाद त्यसको लागि। मेरो नाम मानबहादुर भण्डारी, यहाँ सैनिक बुलबुले सैनिक होटल।
हजुर हजुर
यहाँ चाहिँ त्यो बुलबुले नाम किन राखियो भने बिहान तपाईँलाई थाहै पाउनुभयो, घुमाउन लगेको छु।
हजुर
बुलबुल पानी आएको कारणले त्यसलाई बुलबुले नाम राखेको। परम्परा अनुसार पानी पहिल्यैदेखि आएको, हामी बचपनदेखि खेलपाट गर्दै आएको, त्यो बुलबुल पानी आएको कारणले हामी बुलबुले नाम राखेको। र त्यस्तै गरी यहाँ यसलाई भन्छ, यो पहाडको यति चट्टान छ, चट्टानभित्र पानी पुरा नदी बगे जस्तो आवाज सुनिसक्नु भएको छ हजुरले। यति यसरी पानी लामो लामो बाँसको ठाङ्ग्राहरू अनि लामो लामो पाइपहरू हाल्दाखेरि जति पनि जान्छ तर सुक्खा नै आउँछ। यसलाई सुक्खा तर घुमिरहेको घुम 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 आवाज आएको कारणले यसलाई के भनेको छ भने घुम्ने खाली नै, घुम्ने खाली भनेको भनिहाल्छ। यसको नाम घुम्ने खाली भनेर राखिएको, नामाकरण गरिएको छ। यो पानी चाहिँ आवाज मात्रै आउँछ तर पानीभित्र थोपाको जति पाइप हाल्दा, जति लामो डोरी हाल्दा पनि भित्र सुक्खा नै आउँछ। त्यस कारणले यसलाई खाली घुम्ने मात्रै हो भन्ने कारणले घुम्ने खाली नाम भइरहेछ।
हजुर। अनि जस्तो तपाईँको चाहिँ यो कति वर्ष अगाडिदेखि यहाँ पत्ता लागेको, यहाँको मान्छेले कति वर्ष भयो यो पत्ता लगाएको?
अब 3-4 पुस्ता नै भइसक्यो सर। 3-4 पुस्ता अघिदेखि भनिराख्नु भएको छ, बाजेहरूले भन्नुभएको थियो, बुवाहरूले भनिराख्नु भएको छ, यो यस्तै नै हो, पहिलादेखि यसरी नै आवाज आइरहन्छ भनेर हामीलाई सिकाएर अनि हामी पनि हजुरलाई जानकारी गराउनुको लागि यहाँसम्म दुःख दियौँ।
आवाज, हजुर, आज आवाज आउँछ भन्ने कुरा त पुस्तौँदेखि थाहा भयो, तर यो जस्तो यहाँ चाहिँ यो आवाज खास के का लागि आउँछ, अथवा यो कुनै दैविक शक्ति हो कि अथवा चाहिँ पानी नै हो कि के भनाइ छ यहाँको मान्छेहरूको?
हजुर खै सर, यहाँ त्यो पानी हो कि या त दैविक शक्ति हो भन्ने कुनै नामाकरण नै भएको छैन। कसरी भएको के भएको भन्ने कुनै वैज्ञानिकहरू आएको भए अलि थाहा हुन्थ्यो।
हजुर,
वैज्ञानिक बिना यहाँको परम्परा अनुसार यस्तै नै हो भन्ने चलिरहेको छ अहिलेसम्म,
यहाँको कुनै पनि केही अनुसन्धान गरिएको छैन।
गरिएको छैन।
जस्तो यहाँको विषयमा जुन यो पहाडमा बजिरहेको यो पानीको विषयमा चाहिँ पानी अथवा जेसुकै जे पनि होला यहाँ त होइन, के हो के हो हामीले त ठ्याक्कै यही हो भन्न सकिएन, हामीले सुन्दा त आवाज पानीको जस्तो छ, तर यसको विषयमा चाहिँ यहाँका स्थानीय हाम्रो चाहिँ माननीयज्यूहरू हुनुहुन्छ, माननीयज्यूहरूले चाहिँ नि यहाँ आएर उहाँहरूलाई पनि त केही जानकारी होला नि, केही छ कि छैन?
हजुर हजुर हजुर। उहाँहरूलाई खासै जानकारी छैन, यहाँ सरोकारहरूलाई पनि खासै जानकारी छैन। तर अब बिस्तारै म उहाँहरूलाई पनि आएको बेला म यहाँ आएर देखाउने के अरे प्रयास गर्छु।
चुनाव लड्दै गर्दाखेरि यो ठाउँलाई, यो ठाउँबाट जित्दा, यो चुनाव जित्दाखेरि चाहिँ जुन भोट माग्दाखेरिको जुन उहाँले आश्वासनहरू देखाउनु भएको थियो यो जुम्लालाई, त्यो खालको कुराहरू सबै पुर्याउँदै जानु भएको छ?
हजुर, सबै एकैचोटि पुर्याउन नसकिएला, बिस्तार रूपले काम गरिराख्नु भएको छ। र चुनाव जितिसके पनि हाम्रो यस्तो उकाली ओह्राली भन्ज्याङ चौतारी हरेक ठाउँमा गाउँ गाउँ टोल टोलमा गएर पनि उहाँ चाहिँ सान्त्वना दिइराख्नु भएको छ। जे होस् आफ्नो ठाउँमा जस गइराख्नु भएको छ। जस्तै चुनाव भोट माग्दाखेरि कोही नेताहरू भन्छन् चुनावको बेला भोट माग्दाखेरि मात्रै अगाडि बढ्छन्, तर त्यो चुनाव जितिसके या चाहे हारिसकेपछि फेरि त्यो गाउँ फर्केर जाँदैनन् भन्ने हाम्रो ज्ञानेन्द्र शाही जितेर पनि फेरि आएर जुन ठाउँबाट भोट माग्नु भएको छ, जस्तो उकालो जस्तो ओह्रालो जस्तो ठाउँ भए पनि हस्याङ फस्याङ गर्दै हिँड्दै उकालो ओह्रालो गर्दै जस पूर्ण त्यही ठाउँ पुगेर फेरि सुझाव सल्लाह लिएर जानुभएको छ।
ए, चुनाव जितिसकेपछि पनि फेरि आउनु भएको छ उहाँ, जो सान्त्वनाहरू दिइराख्नु भएको छ, यो ठाउँलाई केही बनाउँछु भन्ने चाहिँ उहाँको सोच विचार पनि छ।
हजुर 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 छ छ
ठिक छ, केही छैन। अब यस्ता कुराहरूलाई चाहिँ दाईहरूले पनि अलिकति फोकस गर्नु पर्यो, किनभने तपाईँहरूले मुगुरारालाई अहिले हुन त अब मेन फोकस चाहिँ मुगुरारालाई नै गरिएको छ, यो सडक खण्ड पनि मुगुराराभित्रै पर्यो।
हजुर सर हजुर।
ठिक छ, केही छैन। अब ज्ञानेन्द्र शाहीले जुन तरिकाले तपाईँको काम गरेर, कतै तपाईँ चाहिँ ज्ञानेन्द्र शाहीजीको आफ्नै पार्टीभित्रको मान्छे भएर सपोर्ट गर्नुभयो कि अथवा तपाईँ एउटा स्वतन्त्र विचारले चाहिँ सपोर्ट गर्नुभयो?
होइन, स्वतन्त्र हिसाबले हाम्रो जे भेटघाट अनि आउने जाने बस्ने भएको कारणले हाम्रो परिचय भएको। तर म त्यसमा पार्टीमा पनि छैन र अन्य नराम्रो पनि सोच्दिनँ, जे होस् हाम्रो हेलमेल भएको कारणले मात्र।
ए, एउटा स्वतन्त्र हिसाबले तपाईँले जुन उहाँलाई एउटा नजिकको हिसाबले बुझेको अनुसारले र उहाँले यो जुम्लामा काम गरेर देखाएको हिसाबले चाहिँ तपाईँले उहाँलाई राम्रो मान्नुहुन्छ।
हजुर, स्वतन्त्र। हजुर सर, हजुर
ओके, धन्यवाद। अब चाहिँ अन्तिममा होइन, तपाईँले अहिलेसम्म त अब यो स्थानीय सरकारको कानमा पनि पुगेको छैन रहेछ र यहाँको कुनै पनि अनुसन्धानहरू पनि भइएको रहन्छ।
छैन
यो पुस्तौँ पुस्ता हरेक पुस्ताहरू बित्दै आएका रहेछन्, तर कुनै पुस्ताले पनि यसलाई चासो नदिएको कुरा देखियो। र अब चाहिँ तपाईँले अन्तिममा हाम्रो चाहिँ ज्ञानेन्द्र शाहीजीले पनि हेर्दै हुनुहुन्छ होला, यो जुम्लाकै संसद हुनुहुन्छ, त्यस्तै अरू अन्य नेताजीहरू पनि हुनुहुन्छ होला, यहाँका मेयर साहबहरू हुनुहुन्छ होला होइन। अब फेरि यहाँ मैले बारम्बार ज्ञानेन्द्र शाहीजीको नाम लिँदै गर्दाखेरि चाहिँ नि यो कुरालाई चाहिँ गलत अर्थ नलागियोस्, ज्ञानेन्द्र शाहीजीले पनि भिडियो हेर्दै हुनुहुन्छ भने, किनभने तपाईँ एउटा चर्चित नेता भएको कारणले गर्दा र यो ठाउँमा मैले चिनेको कारणले गर्दा तपाईँको नाम लिइरहेको छु, त्यसलाई अन्यथा नलिदिनु होला। अन्तिममा तपाईँले चाहिँ नि हाम्रो प्रदेश सरकारलाई अथवा नेपाल सरकारलाई अथवा स्थानीय सरकारलाई चाहिँ नि यो ठाउँको लागि के गर्न चाहनुहुन्छ, कस्तो पहल गर्न चाहनुहुन्छ र आउने मान्छेहरूलाई यहाँका आम चाहिँ जति पनि यहाँका दर्शक श्रोताहरू, यहाँको पर्यटकीयहरू हुन्छ होइन, उहाँहरू भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
सर, हाम्रो त्यो अब गाउँपालिकाबाट वडापालिकाबाट बिस्तारै रूपले गएर बिस्तारै यहाँको कस्तो छ अवस्था, के छ बाटोघाटोको, प्लस यो गुफासम्म जाने बाटो कस्तो छ, अब त्यही भएर तपाईँ प्रदेशसम्म हेरिदिनु होला, सङ्घसम्म हेरिदिनु होला र बजेट दिएर बाटोघाटो अब यस्तो तपाईँ कस्तो अप्ठ्यारो हिसाबले आउनु भएको छ त्यो बाटो बनाइदिनु होला भन्ने उहाँ अगाडि बढाउने सिलसिला उहाँकोहरूको हातको हुन्छ। अब आफूले त अब पार्टीगतमा सायद मलाई थाहा भएन, अब त्यही भएर हामी सरकार अगाडिबाट सरकारहरूलाई देखाउँदै अनि यसरी अगाडि बढाउने उहाँले प्रोसेस चाल्नुहुन्छ भन्ने मलाई लागिरहेको छ।
हस्, धन्यवाद। हामी चाहिँ यहाँको भिडियोहरू बनायौँ र दाईसँग पनि केही तिता मिठा कुराकानी, यहाँका विषयमा केही जानकारीमूलक कुराहरू चाहिँ राख्यौँ र त्यसपछि निस्क्यौँ। यहाँ अलिकति अप्ठ्यारो थियो, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति क्यामेरा क्वालिटीमा भने जस्तो क्वालिटी नआउन सक्ला। हामीले क्यामेरा चाहिँ अट्याउने ठाउँ नभएर क्यामेरा भन्दा पनि मोबाइलबाट नै भ्लगिङ टाइपले काम गऱ्यौँ भन्दै अब चाहिँ हामी लगभग यहाँबाट निस्किन्छौँ। साथीहरू, अब तपाईँहरूलाई चाहिँ मैले जानकारी गरेँ, जम्दै मैले तपाईँहरूलाई जानकारी गरेँ, तपाईँहरूले छुटाउनै नहुने ठाउँ र हाम्रो नेपाल सरकार होस् अथवा चाहिँ स्थानीय सरकार होस्, विशेष गरी त यहाँ सबभन्दा पहिला चाहिँ ध्यान दिनुपर्ने चाहिँ स्थानीय सरकारले हुन्छ। स्थानीय सरकारले ध्यान दियो भनेपछि स्थानीय सरकारबाट चाहिँ नेपाल सरकारलाई पहल गर्यो भने यहाँको विषयमा केही गर्न सकिन्छ। यहाँ कुनै दैविक शक्तिहरू छ कि भोलि चाहिँ कुनै हामीले मागेका मागहरू पुरा हुन सक्ने, जस्तो भनिन्छ नि यो के अरे के माग्ने भन्छ अरे वर माग्ने होइन, यस्ता यस्ता कुराहरू चाहिँ नि कतै पुरा हुने चाहिँ ठाउँहरू पो हो कि, यहाँ कुनै भित्र दैविक शक्तिहरू छ कि अथवा के छ त यहाँ? यहाँ दाइले भनेअनुसारले लामो पाइप हाल्दा बाँस हाल्दा पनि त्यहाँ पत्ता नलाग्ने होइन दाइ?
हजुर।
भन्नुभयो जस्तै चाहिँ लामो बाँसको निङ्गालाहरू राख्दाखेरि, पाइपहरू राख्दाखेरि चाहिँ यसमा चाहिँ पानी नदेखिने के, सयौँ मिटरभित्र राख्दाखेरि पनि पानी हो कि के हो कस्तो हो त्यो त्यसको केही थाहै नहुने पानी। अब पानी हुन्थ्यो भने छोइएर आउनुपर्ने होइन, अब यो पानी नै हो भनेर पनि यहाँ ग्यारेन्टी गर्न सक्ने अवस्था पनि छैन र यहाँ दैविक शक्ति हो भनेर त्यो पनि ग्यारेन्टी गर्न सक्ने अवस्था छैन। यहाँ कुनै पनि वैज्ञानिकहरू आएर कसैले पनि यसलाई चाहिँ यहाँ चेक जाँच गरिएको र यसको चाहिँ यसको खोज गरिएको देखिएन। आज चाहिँ हामी यो विशेष नयाँ खोज हो, हामी नयाँ खोज लिएर आएका छौँ र हामीलाई यो भिडियो हेरिराख्नु भएको छ भने र हाम्रो यहाँको स्थानीय सरकारले पनि हेरिराखेको छ अथवा नेपाल सरकारले पनि हेरिराखेको छ भने यस्ता कुराहरूलाई चाहिँ अलिकति सबैजनाले पहल गर्नु पर्यो। नेपालका यस्ता कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउनु पर्यो। यस्ता यस्ता कुराहरूले गर्दाखेरि भोलि चाहिँ यो ठाउँमा बाटाघाटाहरू राम्रा भए, मान्छेहरूलाई आवाजात गर्न धेरै कुराहरू सजिलो भयो भने, भोलि हामीले विदेशीहरूलाई यो ठाउँमा भित्र्याउन सक्यौँ भने र यो ठाउँमा कुनै पनि पूजापाठ गर्न मिल्ने जस्तो कुनै केही चिजहरू यो ठाउँमा बनाउन सकियो भनेपछि इन्डियनहरू, विदेशीहरू जति पनि हुन्छन् उहाँहरूलाई चाहिँ यो ठाउँमा ल्याउन सकिन्छ र हाम्रो ठाउँलाई एउटा चाहिँ आर्थिक कुरामा पनि अगाडि बढाउन सकिन्छ। आर्थिक कुराले पनि अगाडि बढ्छ हाम्रो नेपाल अथवा हाम्रो जुम्ला, हाम्रो मुगु होइन, हाम्रो कर्णाली प्रदेशदेखि लगायत हाम्रो टोटल नेपाललाई नै फाइदा हुने कुरा हो यो। नेपालका यस्ता कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच विचारमा चाहिँ हामी लागिरहेका छौँ, लागि परिरहेका छौँ र विशेष गरी हाम्रो स्थानीय सरकार नेपाल सरकारले यस्ता कुराहरूलाई अलिक बढी नै ध्यान दिनु पर्यो जस्तो मलाई लाग्छ। किनभने देश बनाउनु भनेको बाटो बनाउनु, बत्ती ल्याएर बत्ती बालिदिनु ठुलो कुरा होइन। अहिलेको जमानामा बत्ती निकाल्न सक्ने प्रत्येक घरबाट चाहिँ नि प्रत्येक नेपालीले एकदम वैज्ञानिक दिमाग भएका छोराछोरीहरू जन्माइसकेका छन् र लडियो जन्माइसकेका छन् भनेपछि हामीलाई त्यो बत्ती भन्दा पनि बाटाघाटा भन्दा पनि आज हुन त बाटोघाटो पनि एकदम महत्त्वपूर्ण हो। पहिलो कुरा त यो ठाउँमा आउनलाई बाटो चाहियो, बाटो राम्रो बनाउनु पर्यो। त्यसपछि चाहिँ यस्ता कुराहरूको चाहिँ हामीले सबै माझ देखाउन पाइयो भने आर्थिक कुराहरूको अलिकति हाम्रो नेपालीलाई बाहिर जानु पर्दैन, देशमा धेरै कुराहरूको स्वरोजगारहरू बन्छन्। यिनी यिनी कुराले गर्दाखेरि चाहिँ नि व्यापार बिजनेसहरू बढ्छ। यहाँ हाम्रो नेपालमा चाहिँ पर्यटकहरू आउन थाल्यो भनेपछि चाहिँ जनसङ्ख्याहरू बढ्न थाल्यो भने हामी विदेश किन जाने त? अहिले त नेपालमा कोही पनि छैन, कोही पनि आउँदैन, केही पनि छैन। त्यो कारणले गर्दा त्यस्तो हुन्छ साथीहरू। ओके, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? बाटो अलिक अप्ठ्यारो छ, हामी यो बाटो चाहिँ अप्ठ्यारो भएको कारणले गर्दा अब भिडियो चाहिँ यहीँ अन्त्य गर्छौँ साथीहरू। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? चेतनामूलक भिडियो लाग्यो भने तपाईँहरूले चाहिँ यो भिडियोको मुनि चाहिँ कमेन्ट बक्समा तपाईँहरूले मिठो कमेन्ट छोडिदिनु होला। विशेष मैले यस्ता धेरै खोजमूलक भिडियोहरू तपाईँहरूमाझ ल्याउने छु। यस्ता कुराहरूलाई चाहिँ सबैको अगाडि तपाईँहरूको कुनै ठाउँमा पनि छन् भने यस्ता कुराहरू आश्चर्यजनक आश्चर्यजनक कुराहरू छन्। हामीले जहाँ पर्यटकीय क्षेत्रहरू बनाउन सकिन्छ, जुन चाहिँ स्थानीय सरकारले लापरवाही गरिएको छ, स्थानीय सरकारले चाहिँ हेरचाह गरिएको छैन, अथवा चाहिँ भनौँ नेपाल सरकारले हेरचाह गरेको छैन, त्यस्ता कुराहरू कतै छन् भने यस्ता कुराहरूको लागि पनि जानकारी गर्न सक्नुहुन्छ। मलाई जानकारी गर्नको लागि मेरो वाट्सएप नम्बर चाहिँ यही भिडियोको मुनि पिन गरेर राखिएको छ साथीहरू। भन्दै आजलाई चाहिँ अब छुट्टिन चाहन्छौँ साथीहरू। भिडियोलाई सक्दो सेयर गर्नुहोला, यो सम्पूर्ण नेपालीमा पुर्याउनु होला।